सेवां जनक जानकी बुद्ध विभूषित भव्य दर्शनां वन्दे नेपाल जननीं वन्दे। रवि शशि शोभित राष्ट्रपताकं हिमगिरिमुकुटं वन्दे नेपाल जननीं वन्दे। विमलाधिक शुद्ध विशुद्ध पदां अमरगणां च वन्दे नेपाल जननीं वन्दे। मनसा वचसा क्रियया तपसा सेवायै धृतदीक्षा सेवायै धृतदीक्षा धर्मधारकां विश्वनामस्यां नेपाल जननीं वन्दे नेपाल जननीं वन्दे। वन्दे वन्दे नेपाल जननीं वन्दे। धन्यवाद।
शब्द उही, वाक्य उही, शब्द उही, वाक्य उही, अर्थ फरक लाग्न सक्छ। शब्द उही, वाक्य उही, अर्थ फरक लाग्न सक्छ। भोलि आउँदा बुद्धले नै नयाँ युद्ध माग्न सक्छ। बाँचिराखे पाइँदो रहेछ जे जे पनि देख्न यहाँ, बाँचिराखे पाइँदो रहेछ जे जे पनि देख्न यहाँ। मेरो अटल सगरमाथा लिपुलेक झैँ भाग्न सक्छ। शब्द उही, वाक्य उही, अर्थ फरक लाग्न सक्छ। भोलि आउँदा बुद्धले नै नयाँ युद्ध माग्न सक्छ। तिमी बिना जिउन गाह्रो गाह्रो भएको छ। तिमी बिना जिउन गाह्रो गाह्रो भएको छ। तिमी बिना यो संसार अँध्यारो भएको छ। तिमी बिना जिउन गाह्रो गाह्रो भएको छ। तिमी बिना यो संसार अँध्यारो भएको छ। म हिँडेँ कसैसँग आज बिदा नमागी। तिमी बिना जिउन गाह्रो गाह्रो भएको छ। तिमी बिना यो संसार अँध्यारो भएको छ। म हिँडेँ कसैसँग आज बिदा नमागी। जीवनभन्दा मलाई मृत्यु प्यारो भएको छ। अब एक्लै हुँदैनन् पुरा ती सँगै देखेका सपना। अब एक्लै हुँदैनन् पुरा ती सँगै देखेका सपना। सबै रहन्छन् अधुरा ती सँगै देखेका सपना। तिमी बिना जिउन गाह्रो गाह्रो भएको छ। तिमी बिना यो संसार अँध्यारो भएको छ। म हिँडेँ कसैसँग आज बिदा नमागी। अब एक्लै हुँदैनन् पुरा ती सँगै देखेका सपना। ती सबै रहन्छन् अधुरा ती सँगै देखेका सपना। म हारे भन्न मलाई अप्ठ्यारो भएको छ। म हारे भन्न मलाई अप्ठ्यारो भएको छ। जीवनभन्दा मलाई मृत्यु प्यारो भएको छ। तिमी बिना जिउन गाह्रो गाह्रो भएको छ। तिमी बिना यो संसार अँध्यारो भएको छ। म हिँडेँ कसैसँग आज बिदा नमागी। जीवनभन्दा मलाई मृत्यु प्यारो भएको छ। हिजो जस्तै भोलि तिमी बुझ्छौ मलाई सायद। हिजो जस्तै भोलि तिमी बुझ्छौ मलाई सायद। आज नबुझे नि भोलि बुझ्छौ मलाई सायद। हिजो जस्तै मलाई तिमी बुझ्छौ भोलि सायद। आज नबुझे नि मलाई भोलि बुझ्छौ सायद। आफ्नै छाया आज मेरो तगारो भएको छ। जीवनभन्दा मलाई मृत्यु प्यारो भएको छ।
जीवनभन्दा मलाई प्यारो भएको छ, जीवनभन्दा मलाई मृत्यु प्यारो।
शीर्षक छ, गर मास्टरलाई गाली गर, गर मास्टरलाई गाली गर। शीर्षक छ, मास्टरलाई गाली गर्यौ, मास्टर धम्क्यायो, लुट्न त तिमीहरूले लुटिसक्यौ, अझै कति छ लुट्न? तर मास्टर श्रममा विश्वास गर्छन्, कसैको लुट्न खोज्दैनन् उनीहरू, केवल आफूहरू नलुटिन चाहन्छन्, केवल आफूहरू नलुटिन चाहन्छन्। किनकि दिवा खाजा भनेर मात्र रु 15 बालबालिकालाई व्यवस्था गर्ने तिनीहरू नास्तालाई 5 स्टारमा अर्डर गर्न थाल्यो। त्यसैले मास्टरलाई इल्ली बिल्ली नपार, समयमा पुरा तलब देऊ, बिचली नपार, गर अझै गाली गर, गर अझै गाली गर, यही नियम आफ्नै ढङ्गले बनाऊ, घमण्डी साँडे चाहिँ कुर्ली हिँड, गर अझै तमाम गाली गर, अझ थपेरै गाली गर, अझ थपेर गाली गर। तर आइन्दा बिरामी भयो भने डाक्टरकोमा नजानु, बिरामी भयो भने डाक्टरकोमा नजानु, मास्टरले पढाए डाक्टरकोमा के जानु, क ख ग एबिसी पनि नलेख्नु, क ख ग एबिसी पनि नलेख्नु, मास्टर लेख्न सिकाएका अक्षरहरू के पढ्नु, मास्टरले लेख्न सिकाएका अक्षरहरू के पढ्नु, कम्प्युटर, मोबाइल, मोटरसाइकल, गाडी नचलाउनु, मास्टरले पढाइ दक्ष बनाएका व्यक्तिले उत्पादित सामान के प्रयोग गर्नु, मास्टरले पढाइ दक्ष बनाएका व्यक्तिले उत्पादित सामान के प्रयोग गर्नु, प्लेन हेलिकप्टर पनि नचढ्नु, मास्टरले पढाएका साधन के चढ्नु, मास्टरले पढाएका साधन के चढ्नु, आजसम्म तिमीले लिएका सर्टिफिकेटहरू अनि लगाइदिनु आगो, मास्टरले पढाएर बनेका सर्टिफिकेट किन राख्नु, सर्टिफिकेट बिना नै मालिक हुन पाइन्छ, सर्टिफिकेट बिना नै मालिक हुन पाइन्छ भने तर मास्टरले लुट्न चोर्न सिकाएनन्, त्यसैले चोर लुट, ढाँट्न छल्न पनि सिकाएनन्, त्यसैले ढाँट छल, झगडा गर्न लड्न सिकाएन, कुर्सी फोड, अरूलाई सम्मान र आदर गर्न सिकाए होलान्, त्यसैले अरूलाई भेडा अनि दास बनाऊ, उस्तै परे बेच। दम्मार्न महोदय, धेरै छन् बाँकी कुराहरू भन्न, मेरा कुरा सुनेर मात्र मलाई गाली गर्न थाल। तिमीले अब प्रविधि र प्राविधिक वस्त्रहरू किन लगाउँछौ, फाल हिँड सर्वाङ्ग नग्न भएर, नग्न भएर। अनि मास्टरले कलम सिकाएका हातहरू काटेर फालिदेऊ, बोल्न सिकाएका मुखहरू बुजुले टालिदेऊ।
शीर्षक पनि श्री कृष्णको महिमा रहेको छ। कविता यसरी: तिमी जन्मियौ कारागारको कठोर अँध्यारोमा, कारागारको कठोर अँध्यारोमा यशोदाको मनमा बस्दै एउटा अनुपम मुस्कान दिएर मुरलीको सुमधुर स्वरमा तिमीले गोठालाहरूको थकाइ बिर्साइदियौ। गाई बाख्रा अनि धुलो र घामसँग खेल्दै, गाई बाख्रा अनि धुलो र घामसँग खेल्दै। गजेन्द्रको प्राण बचाइदिने हात, गजेन्द्र दिने हात, आफ्नै मामा कंसको अहमता तोड्ने साहस, द्रौपदीको अस्मिताको रक्षक, अन्याय विरुद्धको दरिलो अस्त्र, यी सबै तिम्रा कथा मात्र होइनन्, मानवताको उज्यालो प्रमाण हुन्। यी सबै होइनन्, मानवताको उज्यालो प्रमाण हुन्। तिमीले भनेका शब्दहरू गीताको श्लोक भएर बाँचिरहेछन्। तिमीले भनेका शब्दहरू गीताको श्लोक भएर बाँची पनि हाम्रा मनमा उज्यालो भरिरहेछन्। आज पनि असत्यको अँध्यारो चिर्न हाम्रा मनमा उज्यालो भरिरहेछन्, हाम्रा मनमा उज्यालो भरिरहेछन्।